सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 620 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5846 जनाको परीक्षणमा 620 जनामा संक्रमणको पुष्टि भएको हो, जसमध्ये 2651 जनाको PCR परीक्षण र 496 जना र 3195 जनाको एन्टिजेन परीक्षण गर्दा 124 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। पछिल्लो 24 घण्टामा 297 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 4424 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा र 33 जना आइसियुमा छन्। त्यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,29,229 पुगेको छ। मधेससहित काठमाडौँ लगायतका ठाउँमा बिहान भूकम्पको पराकम्प महसुस गरिएको छ। आइतबार बिहान 8:13 जनकपुर, काठमाडौँ सहित तराई मधेसको जिल्ला हुँदै भारतको बिहार राज्यको उत्तरी भेगमा समेत भूकम्पको पराकम्प महसुस भएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीका अनुसार खोटाङको बिर्तालाई केन्द्रबिन्दु बनाएर 8:13 6 रेक्टर स्केलको भूकम्प गएको थियो। खोटाङको साकेला गाउँपालिका 5 मार्तीमा बिर्ता केन्द्र बनाएर गएको 6 रेक्टर स्केलको भूकम्पले 2वटा घर भत्किनुको साथै 17वटा घर चर्किएको छ। भूकम्पले हलेसीको तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा गंगा राई र हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम चामाखुका तेजबहादुर नेपालीको घर भत्किएको हो। भूकम्पले मातिम बिर्तामा 17 घर चर्किएको विवरण प्राप्त भएको प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईले बताउनुभयो। अहिलेसम्म मानवीय क्षति भएको बारे जानकारी नआएको प्रशासनले जनाएको छ। भूकम्प लगत्तै साकेला गाउँपालिकाका 5वटै वाडामा क्षतिको विवरण सङ्कलन भइरहेको गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मिटर ब्याजी विरुद्ध कडा कदम चाल्ने बताउनु भएको छ। मिटर ब्याजी विरुद्ध संघर्ष समितिको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राउतले मिटर ब्याजीबाट पीडितहरूको पक्षमा प्रदेश सरकार गम्भीर रहेको उल्लेख गर्दै उनीहरू विरुद्ध कडा कदम चाल्न आश्वासन दिनुभयो। मिटर ब्याजी सरकारका लागि ठूलो चुनौती बन्दै गएको उल्लेख गर्दै मुख्यमन्त्री राउतले समाजको विकृतिका रूपमा रहेको मिटर ब्याजीहरूलाई कानुनको दायराभित्र ल्याउने प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले हामी तपाईहरूको समस्याप्रति गम्भीर छौँ, प्रहरी प्रशासन प्रदेश मातहत नहुँदा ठोस कदम चाल्न सकेका छैनौँ, सम्बन्धित ठाउँमा आवाज उठाउँदै आएको छु, चाँडै समस्या समाधानको बाटो पहिलाइन्छ, ढुक्काउनुहोस्। संघर्ष समितिका संयोजक मनोज कुमार पासवान नेतृत्वको मुख्यमन्त्री निवास मधेस भवन पुगेका पीडितहरूले 17 बुन्दे मागसहित ज्ञापन पत्र मुख्यमन्त्री राउतलाई बुझाएका थिए। जनकपुर धाममा चुरे संरक्षणको माग गर्दै अभियानीहरूले मधेस सरकार विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको अधिकारका निमित्त मुख्यमन्त्री कार्यालय अगाडि सडकमै सुतेर विरोध प्रदर्शन गरेका हुन्। सिराहा स्थित मारुति सिमेन्टको कब्जा गरेको वन बुटेनको जग्गा फिर्ता हुनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग राख्दै चुरे तथा वनजङ्गल संरक्षण अभियानका अभियन्ताहरू विगत 12 दिनदेखि जनकपुर धामको जनक चौकमा रिले अनसन बस्दै आएका छन्। उनीहरू प्रदेश सरकारसँग भएको 7 बुँदे सम्झौता कार्यान्वयन गर्ने ढिलाइ गरिएको भन्दै रिले अनसनमा बसेका हुन्। मध्य प्रदेशमा लागू औषध नियन्त्रणमा सशस्त्र प्रहरीलाई सफलता मिलेको छ। सशस्त्र प्रहरी मध्य प्रदेश प्रमुख डीआईजी गणेश ठाडा मगरले विशेष सक्रियतामा आर्थिक वर्ष 78-79मा लागू औषध नियन्त्रणमा सफलता मिलेको हो। गत आर्थिक वर्षमा मध्य प्रदेशको 8 जिल्ला अन्तर्गत विभिन्न स्थानमा 60 बिघा 17.5 कट्ठा जग्गामा लुकाई छिपाई लगाइएको लागू औषध गाँजा नष्ट गरेको डीआईजी मगरले बताउनुभयो। त्यसैगरी सशस्त्र प्रहरीको छुट्टा छुट्टै टोलीले सोही अवधिमा 2667 किलोग्राम।
गाँजा बरामद गरी नष्ट गरेको छ। गाँजा लगायतका लागु औषध कारोबारमा संलग्न 173 जना पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याउनुको साथै उनीहरूले प्रयोग गरेको 35 थान सवारी साधन सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सर्पदंशका बिरामी एक 32 वर्षीय युवाको समयमै भेन्टिलेटरको सघन उपचार नपाउँदा मृत्यु भएको छ। सिन्धुली घर भई बर्दिवास 4 मायास्थानमा निजी विद्यालय सञ्चालन गर्दै आएका युवराज श्रेष्ठको शनिबार राति सर्पले डसेपछि लगत्तै भेन्टिलेटरको सघन उपचार नपाउँदा मृत्यु भएको परिवारजनले बताएका छन्। श्रेष्ठ बर्दिवास 4 स्थित मायास्थान पब्लिक स्कुलको संस्थापक प्रधानाध्यापक थिए। मध्यराततिर सर्पले डसेको थाहा पाउन साथ परिवारजनले बर्दिवास 3 गौरी डाँडा स्थित सर्पदंश उपचार केन्द्र पुर्याएका थिए। गम्भीर अवस्थामा श्रेष्ठलाई भेन्टिलेटरको सघन उपचार आवश्यक भएको केन्द्रका प्राविधिकले बताएपछि जनकपुर पुर्याइएको थियो। झुल नलगाई सुतेका श्रेष्ठलाई घरको छानाबाट झरेको गोमन साँपले घाँटीमै डसेको थियो। गोमनको डसाईले गम्भीर बनेका श्रेष्ठलाई भेन्टिलेटरमा सघन उपचारका आवश्यक दर्शाउँदै सर्पदंश उपचार केन्द्रका प्राविधिकले जनकपुर लैजान सुझाएपछि उनलाई जनकपुर पुर्याइए पनि उपचार हुन भ्याइएन। प्रादेशिक अस्पताल जनकपुरका चिकित्सकले श्रेष्ठलाई मृत घोषित गरेका हुन्। यसैबीच बर्दिवासमा नागरिक समाज प्रतिनिधिले भेन्टिलेटर व्यवस्थापनका लागि नगर नेतृत्व र आफ्ना क्षेत्रका संघीय सांसद गिरिराज मणि पोखरेलको ध्यानाकर्षण गराएका छन्। महोत्तरीमा भाइको रकम कुम्ल्याउन दाइले लुटपाटको नाटक गरेको आरोपमा पक्राउ परेका छन्। आफ्नै भाइले बैंकको खाता जम्मा गर्न दिएको रकम कुम्ल्याउन आफूलाई 3 जनाको समूहले छुरा प्रहार गरी 5 लाख रुपियाँ लुटेको भनी प्रहरीमा झुटो जानकारी दिने दाइलाई प्रहरीले पक्राउ गरेका छन्। पक्राउ पर्नेमा महोत्तरीको रामगोपालपुर नगरपालिका साथ बस्ने 36 वर्षीय अरुण चौधरी रहेका छन्। शुक्रबार साँझ करिब 4:30 बजेको समयमा गौशाला नगरपालिका 2 रेड क्रस नजिकका माईस्थान सम्सी सडकमा औरीबाट निगोलचोक हुँदै सम्सी जाँदै गरेको प्रदेश 202 004 प 3347 नम्बरको मोटरसाइकलमा सवार चौधरीलाई नम्बर नखुलेको मोटरसाइकलमा आएका 3 जना अज्ञात समूहले बाटो छेकी छुरा प्रहार गरी घाइते बनाएको र आफूसँग भएको रुपैयाँ लुटपाट गरेको चौधरीले बताएका थिए। घटनाबारे इलाका प्रहरी कार्यालय गौशालाबाट सूक्ष्म अनुसन्धान गर्दा चौधरीले आफ्नो भाइ अनिल चौधरीलाई ठग्न लुटपाटको नाटक गरेको खुलेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। अरुण चौधरीसँग सोधपुछ गरेपछि भाइ अनिलले खातामा जम्मा गर्न भनी दाई अरुण चौधरीलाई दिएको 5 लाख हिनामिना गर्न लुटपाटको नाटक गरेको खुलेको हो। चौधरीलाई भाइले 5 लाख जम्मा गर्न दिएकोमा खातामा जम्मा नगरी हिनामिना गर्ने उद्देश्यले सर्पल्लोको चान्दनी देवीलाई 1,56,000 साप्टी फिर्ता दिएको, 49,000 मनी ट्रान्सफरमा काम चलाउँदै गर्नु भनी श्रीमतीलाई छाडेको र बाँकी 2,95,000 मनी ट्रान्सफरको फन्डमा जम्मा गरेको खुलेको प्रवक्ता विष्टले बताउनुभयो। वैदेशिक रोजगारीको क्रममा साउदी अरब गएका मध्ये 206 जनाले गत वर्ष आफ्नो ज्यान गुमाएका छन्। साउदी रियाद स्थित नेपाली दूतावासका अनुसार आर्थिक वर्ष 78-79 मा मृत्यु भएका मध्ये 180 जनाको शव नेपाल पठाइएको र 18 जनाको साउदी अरबमै अन्तिम दाह संस्कार गरिएको जनाएको हो। 8 जनाको शव नेपाल पठाउन बाँकी रहेको दूतावासले जनाएको छ। दूतावासका अनुसार मृत भएका मध्ये 112 जनाको प्राकृतिक कारण हृदयघात समेत र 34 जनाको आत्महत्या कारण ज्यान गुमाएका हुन्। त्यस्तै सडक दुर्घटनामा 31 जना, कार्यक्षेत्रमा दुर्घटनाका कारण 14 जना र कोरोना भाइरस संक्रमणका कारण 14 जनाको मृत्यु भएको, एकजना नेपालीको हत्या भएको थियो। पानी परेर रोपोमा पानी लागेपछि महोत्तरीका किसानलाई साउन 15 को पर्वले खुसी छाएको छ। असार मध्यता पानी नपरेर धानको रोपी पहिलिँदै गए बीच पर्व अघि लगातार 2 दिन पानी परेपछि किसानको अनुहारमा खुसी छाएको हो। सुख दुःख रोपेका धानको रोपो खेतमा धजा फाटेर सुक्दै थियो। बर्दिवास 2 का किसान पवित्रा खड्काले बताउनुभयो। धान धन्न साउन 15 अघि पानी पर्यो र धानको रोपो फेर्ने आश जाग्यो। खेतमा रोपेको धान पानी बगेर पहिलिँदै गएपछि विरक्तिएका जिल्लाका किसानलाई गत शुक्रबार र शनिबार साँझको वर्षा अमृत वर्ष झै लागेको छ। वर्ष दिन गुजारा गर्नुपर्ने मुख्य बाली नै पानी बेगर गर्न लाग्दा किसानलाई 2 दिन अघिसम्म आउने 15 रमाइलो थिएन। 15 तर लगातार पर्वघि 2 दिन परेको पानीको रोपोले फेर्न लागेपछि बाली भइहाल्छ कि भन्ने आश जागेको यहाँका किसान बताउँछन्। जिल्लाको लामो खडेरीपछि गत शुक्रबार साँझ र शनिबार परेको पानीले धानको रोपोलाई अमृतकै काम गरेको किसानको भनाइ छ। लगातार 2 दिन पानी परेपछि किसानलाई साउन 15 को पर्व आए जस्तो बनेको भङ्गाचारका 78 वर्षीय किसान देवबहादुर फुयालले बताउनुभयो। साउन 15लाई कृषि पर्वको रूपमा मनाइन्छन्। सामान्यतः धान रोपाई सक्ने हुँदा हिलोमा काम गरेका चिसोको असर मेट्न यस दिन खीर खाने नेपाली चलन छ। तर बिउ मल पानीको तुक नमिल्दा किसानले यसपालि अपेक्षित धान रोपाई गर्न सकेका छैनन्। पानीले लगातार साथ दिए बाँकी रोपाई एक साताभित्र सकिने किसान बताउँछन्। पछिल्लो वर्षले हाँसी खुसी मनाउने पाएका किसानको भनाइ रहेको छ। त्यसैगरी विभिन्न ठाउँमा खीर दिवस मनाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत उत्पादन गर्ने लाइसेन्स लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारिज गर्ने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको क्रस बोर्डर विद्युत व्यापार खुल्ला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशालाको कार्यक्रममा मन्त्री भूषालले यस्तो चेतावनी दिनुभएको। उहाँले पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट जलविद्युत आयोजनाहरू टेक फन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै पीपीए खारिज गर्ने बताउनुभयो। मन्त्री भूषालले जलविद्युत आयोजनाको निर्माण कार्य नगर्ने तर खोला नदी ओगेटेर बस्ने प्रवृत्तिको अन्त गरिने बताउनुभयो। उहाँले वास्तविक विद्युत उत्पादन कम्पनीहरूलाई प्रोत्साहन गर्ने र पीपीए काम नगर्नेलाई पीपीए खारिज गर्ने पक्षमा मन्त्रालय छलफल गरिरहेको बताउनुभयो। टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकोले उत्पादन भएका विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा विद्युत जोखिम बढ्ने उहाँको भनाइ छ। उहाँले नेपालको विद्युत प्रसारण लाइन र बजार जोखिम दुवैको मूल्याङ्कन र विश्लेषण गर्न आवश्यक भएको बताउनुभयो। मन्त्री भूषालले विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेको करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो। उहाँले अन्तर्देशीय विद्युत व्यापार विभिन्न चुनौतीबीच सकारात्मक दिशामा अगाडि बढेको पनि उल्लेख गर्नुभयो। मन्त्री भूषालले यही प्रतिनिधि सभाको अधिवेशनबाट नयाँ विद्युत ऐन पेश गरेर पास गर्ने तयारी गरेको बताउनुभयो। उहाँले नयाँ विद्युत ऐन व्यापक छलफल गरेर राष्ट्रिय सभामा रहेको बताउनुभयो। मन्त्री भूषालले प्रतिनिधि सभाबाट विद्युत ऐन पास हुने ग्यारेन्टी भए मात्र पेश गर्ने सोचमा रहेको पनि बताउनुभयो।
मैले आएर नै बनाएको त मैले होइन, मेरा पूर्ववर्ती मन्त्रीले बनाएको समयले मैले नै राष्ट्रिय सभामा पेश गरेँ, त्यो करिब पास भएको छ। धेरै छलफल त्यहाँ समितिमा र धेरै ढङ्गले परिमार्जन मान्यज्यूहरूको तर्फबाट, सरकारहरूको तर्फबाट र त्यसमा फेरि हामी सरकारको तर्फबाट नै आवश्यक परिमार्जन गरेर गरेछौँ। अहिले एउटा कुराले मात्रै रोकिएछ, हामी यो सेसन कति दिन चल्छ प्रतिनिधि सभा र पास हुने ग्यारेन्टी भए राष्ट्रिय सभाबाट निकालेर हामी त्यहाँ ल्याउने, पास नहुने भयो भने यो संसद अब त चुनावमा जाने हो, त्यसै फेरि जिरोबाट सुरु हुन्छ, त्यो चाहिँ नगराउँ भनेर हामी एकदम वेट एन्ड सीमा बसेछौँ। र अझ म छलफल गर्दैछु सकेसम्म यही सेसनमा गरौँ भनेर। कदाचित त्यस्तो भएन भने म सदन सकिँदा बित्तिकै 49को ऐनमा एउटा मात्रै उत्पादन र वितरण छ, त्यसमा चाहिँ बिक्री भन्ने एउटा शब्द थपेर भए पनि म ल्याउने पक्षमा छु। म यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जलस्रोतमा आधारित भएको र जलाशययुक्त योजनाहरूको सट्टा नदी प्रवाही जलविद्युत आयोजनाहरूको बाहुल्यता भएकाले आन्तरिक बजार पर्याप्त नहुँदासम्म दिनको कुनै पनि समय बढी हुने विद्युत निर्यात नगर्नु भनेको खोला नदीमा सित्तैमा पानी बगेर खेर फाल्नु हो। त्यसको बिक्री गर्न सकिएन भने उत्पादकबाट टेक अर पेको प्रावधानबाटमा आधारित विद्युत खरिद सम्झौता भएकोले ठुलो मात्रामा वित्तीय जोखिम आउँछ, जसबाट सरकार, निजी क्षेत्र र बैंक तथा वित्तीय संस्थाहरू धराशायी हुने कुरा हामी सबैले बडो आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा गएका छैनन्। लाइसेन्स लिने, पिपिए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणले ट्रान्समिसन प्रसारण लाइनको जोखिम र शुल्क तिर्न 20 वर्षपछि निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने प्रश्न पार्नुभयो।
नपाएको भन्ने छैन। उहाँले जति माग्नुहुन्छ हामी दिन्छौँ। अघि नै आयो, अब इन्भेस्टमेन्ट भनेको हामीले ट्रान्समिसन र सबस्टेसनमा गर्नुपर्छ, त्यो हामी लागिरहेछौँ।
हाम्रो मन्त्रालय लागेको छ, सरकार लागेको छ। त्यो भएको हुनाले डोमेस्टिक कन्ज्युम्सनै बढाउने हो। अब इभीको कुरा आयो। अब इभी सबै गऱ्यो भने 400-100 मेगावाट खपत हुँदैन, यो पनि गलत डाटा हो, यो एकदमै गलत डाटा हो। यो गलत डाटाहरू राख्नु भएन। हामी छलफल गरौँ अनि त्यसपछि जुन विषयलाई राखौँ। त्यो भएको हुनाले अब इभीमा म पर किलोमिटर मेरो कस्ट इलेक्ट्रिसिटीमा हाम्रो चाहिँ सरलाई पनि थाहा छ, 1 रुपियाँ पनि पर्दैन, जबकि अहिलेको प्राइसमा 20 रुपियाँसम्म पर्छ के अरे यो पेट्रोल डिजेलको। मैले त्यो कस्ट मैले इभी कस्ट चाहिँ गऱ्यो भने मैले सिधै करिब करिब 19 रुपियाँ बचाइरहेको छु त इम्पोर्टमा सिधै। त्यो चाहिँ नहेर्ने अनि इभीमा सर्टेन पर्सेन्ट सब्सिडी दियो भन्ने हेरेर कसरी हुन्छ कुरा हो। सबभन्दा अहिले विद्युत प्राधिकरणको लागि सबैको लागि इभी नै यति इफेक्टिभ छ, त्यसले पिक पनि बढाउँदैन, इनर्जी खपत म्यासिभ गर्छ। त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलिकति सबैले सोचेर गर्नुपर्छ। म त इलेक्ट्रिसिटी पुगेन भने इलेक्ट्रिसिटी इम्पोर्ट गरौँ अनि इभीमा गऱ्यौँ भने मलाई 15 गुणा फाइदा छ। इलेक्ट्रिसिटी त्यति सस्तो छ, मलाई पेट्रोल डिजल त्यति महँगो छ। त्यो भएको हुनाले त्यसरी जानुपर्छ जस्तो लाग्छ।
प्रस्तावित नयाँ विषय।
निर्देशक घिसिङले प्रसारण लाइनमा वन तथा अन्य विविध कारणले प्रसारण शुल्क बढाउँदै जान नहुने बताउनुभयो। उहाँले पछिल्लो समय ट्रान्समिसन प्रसारणमा शुल्क उच्च हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले प्रसारण लाइनको लागत कम गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतको मूल्य भारतमा राम्रो पाएकोले यो वर्ष विद्युत प्राधिकरणले करिब 12 अर्ब रुपैयाँ विद्युत निर्यातबाट कमाउने बताउनुभयो। गत वर्ष प्राधिकरणले 5 अर्बको विद्युत निर्यात गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नाकाबन्दी हुँदा तात्कालीन सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्न निजी क्षेत्रलाई अनुमति दिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री बडुले नाकाबन्दी हुँदा नियमावलीका आधारमा केही निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्ने जिम्मा दिएको बताउनुभयो। उहाँले कुनै सरकारका पालामा कुनै निजी क्षेत्रको कति पेट्रोल पदार्थको आयात गर्ने छ भन्ने सार्वजनिक गर्ने जिकिर गर्नुभयो। अर्बौंको चलखेलमा आयल निगमलाई निजीकरण गर्ने भनेर नेताहरूले नै निराधार भ्रम फैलाउने काम गरेको उहाँले को भनाइ छ। मन्त्री बडुले के अहिले पेट्रोलियम पदार्थको कारोबार निजी क्षेत्रलाई दिने सरकारको कुनै तयारी नरहेको प्रश्न पार्नुभयो। अहिलेको मुख्य विषय भनेको निगमभित्रको सुधार मात्र भएको उहाँले बताउनुभयो। उहाँले निगम अहिले पनि 50 करोड घाटामा रहेको र इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब 40 करोड बुझाउन बाँकी रहेको जानकारी दिनुभयो। मन्त्री बडुले पेट्रोलियम पदार्थको ढुवानी निजी क्षेत्रबाट हुने गरेको भन्दै ढुवानीको पैसा नपाएका कारण समस्या देखाउने गरेको जिकिर गर्नुभयो।
घाटा देखिएको छ र तत्कालै आइओसीलाई दिनुपर्ने 22 अर्ब 40 करोड रुपियाँ छ। समग्रमा आयल निगमको आर्थिक स्वास्थ्य कमजोर छ, यथार्थ यही हो। अब योभन्दा अतिरिक्त कुरा म धन्यवाद नै दिन चाहन्छु माननीय धामीजीलाई कि उहाँले उठाएको विषय यो बिचमा पनि उठिरहेकै हो र मैले स्पष्ट गरेको पनि छु, संसदमै प्रस्ट्याएको छु, संसदमा पनि, र हिजो पनि एउटा कार्यक्रम थियो त्यहाँ पनि प्रस्ट्याएको छु। यो के अरे हाम्रो यो एलपी ग्यास ढुवानीहरू कर्ताहरूको समस्या अहिले पेट्रोलियम पदार्थ र पेट्रोलियम पदार्थ पेट्रोल र डिजेल कसले ढुवानी गर्छ भन्दा निजी क्षेत्रका यो के भन्छ यिनी ट्याङ्करहरू लिएर त्यसमा लगानी निजी क्षेत्र गरिरहेको छ ढुवानीमा, उनीहरूका ट्याङ्कर छन् जसको मूल्य कति होला अब त्यो उहाँहरूलाई थाहा हुने कुरा भयो। र हिजो र अस्तिदेखि सायद अब 2 दिनको अल्टिमेटम छ उहाँहरूको फेरि आन्दोलन गर्ने भनिरहेको छन्। त्यो के त केका लागि त भन्दाखेरि उनीहरूले ढुवानी ढुवानीको के भन्छ डिजलको रेट बढ्दाखेरि ढुवानी गर्ने डिजल बढी खर्च गर्नु पर्यो, हामीले त्यो ढुवानीको पैसा पाएनौँ भनिरहेका छन्। अर्कोतिर विक्रेता डिलर्स एसोसिएसन हुने रहेछ, एउटा हुने रहेछ है। म यहाँ आएपछि सिकेका बुझेका कुरा हो नि। उनीहरूको फेरि समस्या, उनीहरूको पनि बिक्री गरे बापतको पर्सेन्ट चाहिने रहेछ, त्यो दिनु पर्दो रहेछ उहाँहरूको आयल निगमले। त्यो नपाएको वा त्यो पनि न्यायोचित नभएको भने उहाँहरूको पनि आन्दोलनको तयारी छ। हामीलाई अल्टिमेटम चिठीहरू दिइसकेका छ। निजी क्षेत्रले, त्यो ढुवानीकर्ताले उसले पनि किनेर गर्ने हो भने हामीले यो घाटा भयो हाम्रो व्यापार भन्ने नै भयो भन्यो भने त आयो एनओसीको समस्या र सरकारको समस्या अझ देखिँदैछ। जति बेला नाकाबन्दी भएको थियो त्यति बेला विनियमावलीका आधारमा केहीलाई काम पनि लगाइएको थियो है। निजी क्षेत्रलाई जिम्मा लगाउने कुरा केही आपूर्तिको जिम्मा दिइएको अवस्था थियो। कति हो ठ्याक्कै म अहिले रेकर्ड लिएर आइनँ, म त्यो रेकर्ड अब आयोग सार्वजनिक गर्नुपर्छ। यसलाई आधारसहित भनिदिने हो भने त जवाब दिन सजिलो हुन्थ्यो। यो निराधार भ्रामक ढङ्गले भ्रम फैलाउने कुरा जुन भयो, म भन्छु अहिले पनि भ्रम फैलाउनेहरूको गैर जिम्मेवारी हो। उहाँहरूले जिम्मेवारी साथ र वस्तुगत ढङ्गले भन्यो भने त त्यसको त इलाज छ, त्यसको त सजिलो त्यसको निराकरण हुन्छ। त्यसका।
त्यस्तै मन्त्री बडुले यसअघि पेट्रोलियम पदार्थको मूल्य उच्च हुँदा पनि निगमले जनतालाई थप मार नपर्ने अन्तर्राष्ट्रिय मूल्य भन्दा कममा बिक्री गरेको जिकिर गर्नुभयो। निगमलाई सरकारले सघाउने गरी नै काम गरे पनि केही समस्या भने देखिएको उहाँको भनाइ छ। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त हुनुभएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा अर्थमन्त्रीमा शर्मालाई नियुक्ति गरेका हुन्। आर्थिक वर्ष 79-80 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई राजस्व दर हेरफेर गरेपछि विवादमा आएका शर्माले असार 22 गते अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। शर्मामाथि केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्व दरहरू हेरफेर गरेको आरोप लागेको थियो। त्यसपछि सरकारले उनीमाथि छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको थियो। संसदीय छानबिन विशेष समितिले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको सहभागी भएको नपाएको निष्कर्ष निकालेको थियो। अर्थमन्त्री शर्माले पूर्व नासु रघुनाथ घिमिरे र व्यापारिक घरानाका एक फाइनेन्स डाइरेक्टरलाई जेठ 14 गते मध्यराती मन्त्रालयमा प्रवेश गराएर बजेट, राजस्व र करका दर तलमाथि गरेको उनीमाथि आरोप थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताको संवेदनशीलतामाथि अपमान गरिएको बताउनु भएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई पहुँच दिएर करको दर हेरफेर गरेको विषयमा छानबिन गर्न गठन गरिएको संसदीय विशेष समितिको सदस्य समेत रहेका उपमहासचिव गेवालीले गम्भीर प्रश्न उठेका व्यक्तिलाई पुनर्नियुक्ति गर्नु संवेदनशीलताको अपमान भएको बताउनुभयो। गेवालीले संसदीय समितिको छानबिन नै अपुरो रहेको र गम्भीर आरोपमाथि पर्याप्त मात्रामा छानबिन हुन नसकेको बताउनुभयो। गेवालीले शुक्रबार संसदमा प्रस्तुत भएको प्रतिवेदनमा धेरै कुरा भनिसकिएको बताउनुभयो। बजेट निर्माणका क्रममा अर्थमन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा सार्वजनिक भएपछि असार 22मा सभामुख अग्निप्रसाद सापकोटाले संसदीय विशेष समिति गठन गर्नुभएको थियो। 11 सदस्यीय समितिमा एमालेबाट प्रतिनिधित्व गर्ने गेवाली सहित 4 जना सांसदहरूले अनुसन्धान अधुरो रहेको भन्दै फरक मत राखेका थिए। गत शुक्रबार समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेका थिए। छानबिन समिति गठन भएपछि राजीनामा दिएका शर्मालाई आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थमन्त्रीमा नियुक्ति गरेका हुन्। उपभोक्ता हित संरक्षण मञ्चले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएका सन्दर्भमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन तात्काल कार्यान्वयन नगर्न माग गरेको छ। उपभोक्ता मञ्चले समितिको प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भन्दै सो प्रतिवेदन कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। मञ्चका अध्यक्ष ज्योति बानियाले संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 को व्यवस्था बमोजिम समितिको प्रतिवेदन कार्यान्वयन गराउन अन्तरिम आदेश गर्न माग गर्दै नगराउन अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट निवेदन बुझाएको बताउनुभयो।
मञ्चले सार्वजनिक हक र सरोकारको विषय भए पनि संसदीय विशेष समितिले कानुन बमोजिम प्रमाण सङ्कलन र न्यायिक जाँचबुझ नगरी दोषीलाई मुक्ति दिने नियतले प्रमाणमा छेडछाड गरी प्रतिवेदन पेश गरेको भन्दै प्रतिवेदन कार्यान्वयन नगराउन अदालत समक्ष निवेदन गरेको हो। अध्यक्ष बानियाले अमुक व्यक्ति समूहले जस्तो सुकै कानुन उल्लङ्घन गरे पनि कुनै कानुनी कारवाही हुँदैन भन्ने सन्देश जाने गरी प्रतिवेदन पेश भएको बताउनुभयो। समितिको प्रतिवेदन न्यायसङ्गत छैन, यसमा न्यायिक जाँचबुझ र छानबिन हुनुपर्छ। समितिको प्रतिवेदन यथास्थितिमा नराख्ने हो भने अपूर्णीय क्षति हुने अवस्था छ, उहाँले भन्नुभयो। मञ्चका तर्फबाट सचिव जयप्रसाद पौडेलले संसद सचिवालय, संसदीय विशेष समिति, मन्त्री परिषद र अर्थ मन्त्रालयलाई विपक्षी बनाई रिट निवेदन दिएका छन्। नेपाली काङ्ग्रेस धनुषाले सशस्त्र द्वन्द्वमा माओवादी पक्षबाट मारिएकाहरूलाई राहत दिन माग गरेको छ। प्रमुख जिल्ला अधिकारी धनुषा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै मधेस शहीद प्रतिष्ठानले जनआन्दोलन र सशस्त्र द्वन्द्वका क्रममा विद्रोही पक्षबाट मारिएका शहीदहरूलाई भरण पोषण तथा आश्रितलाई छात्रवृत्ति वितरणमा नसमेटेकोमा आपत्ति जनाएको छ। निर्णय सच्याउन माग गरिएको छ। ज्ञापन पत्र बुझाउनेमा जिल्ला अध्यक्ष योगेन्द्र पजियार, सहसचिव विजय यादव सहित सहभागी थिए। सरकारले सशस्त्र द्वन्द्वका क्रममा सरकार र विद्रोही पक्षबाट अन्याय भोगेका पीडितका पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। नेपाल माओवादी पीडित संघ, द्वन्द्व पीडित समुदाय र नागरिक समाजको आयोजनामा भएको उक्त कार्यक्रम सरकारले संक्रमणकालीन न्याय कानुनलाई संशोधन गर्न बनेको त्रुटिपूर्ण भन्दै आइतबार बिहान प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले विधेयकको त्रुटिपूर्ण प्रावधानलाई हटाउनु पर्ने माग राखेका छन् भने दण्डहीनतालाई प्रश्रय दिने विधेयक कुनै पनि हालतमा आफूहरूलाई स्वीकार्य नहुने चेतावनी पनि दिएको छ।
अदालतको फैसला अनुसार त्यो ऐन जारी भएको हो र त्यो ऐन अनुसार त्यो ऐनमा अझै पनि सर्वोच्च अदालतको फैसला अनुसार केही प्रावधानहरू संशोधन गर्नुपर्ने माग हामीले राखिरहेको अवस्थामा अहिलेका कानुन मन्त्रीले जुन विधेयक संसदमा प्रस्तुत गर्नुभएको छ त्यो विधेयक नितान्त पीडकमुखी छ र गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई पनि माफी दिने किसिमले ल्याइएको विधेयक छ र त्यो कानुन यदि संसदबाट पास भयो र नयाँ ऐन जारी भयो भने कुनै पनि पीडितले, एकजना पीडितले पनि न्याय पाउने अवस्था छैन र पीडक पुरस्कृत हुने र पीडित दण्डित हुने अवस्था छ र त्यसले दण्डहीनतालाई पनि प्रश्रय दिने भएको कारणले गर्दा हामीले लिखित रूपमा हाम्रा असहमतिहरू सम्बन्धित निकायमा जाहेर पनि गरिसकेका छौँ।
सरकारले गत असार 31 गते प्रतिनिधि सभामा संक्रमणकालीन न्याय कानुनलाई संशोधन गर्न बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य तथा मेलमिलाप आयोग ऐन 2071 पेश गरेको थियो। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूले बैंक सञ्चालन सम्बन्धी नीति निर्माण तथा जोखिम व्यवस्थापन भन्दा कर्जा स्वीकृति लगायतका व्यावसायिक काममा बढी चासो दिने गरेको पाइएको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूमा गत वर्ष गरेको अनुगमन प्रतिवेदनमा सञ्चालकहरू ऋण स्वीकृति गर्ने जस्ता व्यावसायिक क्रियाकलापमा सहभागी भएको लगायतका त्रुटि औल्याएको छ। प्रतिवेदनमा बैंकहरूले ऋणको आवश्यकता र किस्ता तिर्न सक्ने क्षमता मूल्याङ्कन नगरी कर्जा प्रवाह गरेको त्यसमा जोखिम बढेको उल्लेख छ। बैंकहरू धितोमा आधारित कर्जा प्रवाह बढी केन्द्रित छन्। प्रतिवेदनमा बैंकहरूले कोभिड महामारीबाट प्रभावित ऋणीलाई दिएको सुविधा समेत दुरुपयोग भएको उल्लेख गरिएको छ। कोभिड प्रभावित उद्योगलाई सञ्चालन पुँजी उपलब्ध गराए पनि उक्त रकम ऋण तिर्नका लागि प्रयोग भएको छ। राष्ट्र बैंकले गत आर्थिक वर्षमा 7वटा बैंकहरूको स्थलगत सुपरिवेक्षण गरेको थियो। त्यसमध्ये आर्थिक वर्षको तेस्रो चौमासमा सिटिजन्स, सेन्चुरी, सिभिल र ग्लोबल आइएमई बैंकहरू र चौथो त्रैमासमा बैंक अफ काठमाडौँ, लक्ष्मी र नेवल बैंकको स्थलगत सुपरिवेक्षण गरेको छ। केन्द्रीय बैंकले गत आर्थिक वर्षमा 5वटा बैंकको विशेष स्थलगत सुपरिवेक्षण गरेको जानकारी दिएको छ। त्यसमा दोस्रो त्रैमासमा नेपाल बङ्गलादेश प्राइम र मेगा, तेस्रो त्रैमासमा सिद्धार्थ तथा चौथो त्रैमासमा एनसीसी बैंकको सुपरीक्षण गरेको। सुपरीक्षण प्रतिवेदनमा कर्जाको जोखिम भारको सही मूल्याङ्कन नगरेको, बैंकहरूको जोखिम अनुसार प्राथमिक पुँजीको व्यवस्थापन नभएको लगायतको त्रुटि औल्याइएको छ। बैंकहरूले जोखिम व्यवस्थापन नीति बनाएर पनि कार्यान्वयनको अवस्था कमजोर रहेको भन्दै यसलाई प्रभावकारी बनाउनु पर्ने बताइएको छ। गत आर्थिक वर्षमा बैंकहरूमा निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह उच्च गरेकोले लगानी योग्य पुँजी तरलता अभाव भएको र यसबाट बैंकहरूलाई कर्जा निक्षेप अनुपात कायम गर्न समेत गाह्रो भएको राष्ट्र बैंकले उल्लेख गरेको छ। राष्ट्र बैंकको नियमित प्रक्रिया अन्तर्गत बैंकहरूको सुपरीक्षण भएको र भेटिएको त्रुटि सुधार गर्न निर्देशन दिएको प्रवक्ता गुणाकर भट्टले बताउनुभयो। राष्ट्र बैंकको सुपरीक्षणमा त्रुटि भेटिएमा त्यसलाई सुधार गर्न तात्काल निर्देशन दिन्छ उहाँले भन्नुभयो। त्यसपछि पनि सुधार भएन भने थप कारबाही हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा पोलियो भाइरसका बिरामी बढेका छन्। यस वर्ष अहिलेसम्म पुष्टि भएका पोलियो भाइरसका सबै संक्रमण उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको दक्षिण भेगमा भेटिएको त्यहाँका प्रधानमन्त्री कार्यालयले जनाएका छन्। पोलियो उन्मूलन कार्यक्रमको गुणस्तर बढाउन र सुधार गर्न सरकारले खैबर पख्तुनख्वा दक्षिण क्षेत्रमा विशेष आकस्मिक प्रतिरोध योजना कार्यान्वयन गर्दै आएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस वर्ष पोलियो भाइरस बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। साथै उहाँले पोलियो संक्रमण निर्मूल गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री शरीफले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनका सह अध्यक्ष बिल गेट्ससँग सार्वजनिक स्वास्थ्यबारे केन्द्रित रहेर कुराकानी गर्नुभएको छ। फोन वार्तामा बिल गेट्सले पोलियो विरुद्धको कार्यक्रममा आफ्नो सहयोग रहने बताएको प्रधानमन्त्री कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पूर्वी डोनेट्स्क क्षेत्रमा बसिरहेका नागरिकलाई ठाउँ खाली गर्न आग्रह गर्नुभएको छ। यो क्षेत्रमा दुई पक्षबीच युद्ध थप चर्किन सक्ने चेतावनीसहित उहाँले ठाउँ छाड्न नागरिकलाई आदेश दिएको बीबीसीले जनाएको छ। रुसले धेरैजसो भागमा कब्जा जमाएको पूर्वी डोनेट्स्क क्षेत्रमा निरन्तर युद्ध भइरहेको छ। रुसी सेनाहरू अघि बढिरहेका छन्। राष्ट्रपति जेलेन्स्कीका अनुसार अझ हजारौं नागरिक त्यस क्षेत्रमा फँसेका छन् र उनीहरूलाई आवश्यक सहयोग पनि निरन्तर भइरहेको छ। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।